हामी तपाईँले कति नै राम्रो काम गरेर भन्ठान्नु भएको केही पनि गरेको छैन, नथिङ। प्रचण्डलाई विश्वास चाहिँ नि अब गर्न कसैले पनि विश्वास गर्दैन। माने भित्र त आक्रोशित रहेछ ओली के, त्यो दगा धेरेर बस्ने के, मलाई कसै टेरेन हेप्यो भनेदेखि ठोकिहाल्ने उसलाई, कहिले पनि नबिर्सिने, आफू चाहिँ क्लियर नगर्ने, अरूको खोल्दै हिँड्ने, त्यो त कसरी हुन्छ? अब चोरले चोरको चाहिँ गर्ने जाने, त्यो त भएन नि। टिआरसीको बिलमा यत्रो किन पास गरेर त? टिआरसीको चाहिँ रेटिफाई किन गरेर त? त्यो हिंसा कुरा त हो नि। टिआरसी भनेकै हिंसाको कुरा त्यहाँ त नै कस्तो कुरा गरे? सो युद्ध भएको थियो, हिंसा भएको 100% भने हिंसा बाहेक के थियो? लडाइँमा के हुन्छ? हिंसा हो नि त। अब त्यो त लडाइँ पनि जनयुद्ध पनि रे या गृहयुद्ध पनि रे, हिंसा भएको छैन रे। के तिमीले फुलमाला लिएर चाहिँ गएको थियौ त आर्मीसँग भेट्न? नचाहिने कुरा भयो नि त्यो, त्यो नि नचाहिने कुरा भयो। तर भनौँ नि कत्रो कत्रो इस्युज राष्ट्रको कत्रा कत्रा इस्युहरू छन्। माने हेर्नु 51% 50% स्टुडेन्ट फेल भइरहेका छन्, रोजिन्दै हजारौँको सङ्ख्यामा पलायन भइरहेका छन् यहाँ। अब यहाँ बिजुलीको यानि पैसा उठाउनु खोज्छ प्राधिकरणलाई, त्यहाँ झगडा भइरहेको छ। यस्ता यस्ता कुरा जति पनि हुँदा हुँदै चाहिँ अब खालि के भने नचाहिने नचाहिने कुरा छन् यहाँ। I don't understand. अब हाम्रो हवाई आज हाम्रो नेपाल एयरलाइन्स सबै प्लेन खतम अहिले, दुईवटा प्लेन के चेकअपलाई गएको छ, 3 महिना भयो फर्केको छैन एउटा प्लेन, अर्को जाने तयारीमा छ, दुईवटा न्यारो बडी हित थन्किया छ। नेपाल एयरलाइन्स कर्पोरेसन हाम्रो बेइज्जत होइन यो, बेइज्जत होइन। पोखरा चलाउने बन्दोबस्त गर्दैन, कसरी गर्ने? इन्डियासँग त्यो सहुलियत लिएको छैन, त्यो एयर रुट लिएको छैन, बाहिरबाट चल्नै सक्दैन। अब हामी चाहिँ नि पोखरा एयरपोर्टको चाहिँ नि ऋण बोकेर त्यो कोही कुरा गर्दैन। चाइनाले हामीले सुन्दाखेरि पहिले एडबाट बनाएको थियो चाइनाको एड, पछि म सुन्छु चाइनाले त्यहाँ त यो त बिआरआईको अन्डर पो भन्दैछ भए, हामी ऋण हामी तिर्नु परिरहेको छ। त्यो कुरा संसदमा कोही उठाउँदैन। मैले अचम्म लाग्यो ज्योतिजी, कतै पनि जनताको डेली समस्या त के कुरै गर्दैन नि यहाँ। खालि अब यो हिंसाको शब्दमा सभामुख त्यसमा उ गर्ने हो, सभामुखले भन्नु यो नचाहिने कुरा भयो, यो बोल्नु, यो हामी अगाडि बढ्न दिन्न भन्न सक्नु पर्थ्यो। के हो यो? मैले केही बुझ्नै सकिनँ कि भने खालि एउटाले कुदकुदाउने, अर्कोतिर रियाक्सन गर्ने, किनभने यिनीहरूले केही कामै गरेका छैनन्, ढाकछोप कसरी गरौँ। अनि अरू अरू मुद्दामा लगिदियो मान्छेहरूलाई, अनि भड्काइदियो, अनि सिद्धो कुरा। अब प्रचण्डजी अहिले आएर बाहिर आएछ नि, जे जे कुरा आफूले ओलीलाई दोष लाउनुहुन्छ, आफू त्यही कुरा गर्दै हुनुहुन्छ फेरि। यो के हो यो? भने हाम्रा नेताहरू नेतै होइनन्, यी मामुली कार्यकर्ता हुन्, यिनी अवताली पाएर नेता भएका। मैले हेर्दाखेरि त बाई चान्स
डाक्टर साहब, प्रतिपक्षी दलले खेल्नुपर्ने जुन भूमिका हो त्यो भूमिकामा प्रचण्डको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ अहिले? प्रचण्डले जस्ता अभिव्यक्ति दिनुभएको छ, जस्तो खालको लान्छना लाउनु भएको छ ओलीमाथि, उहाँ जे जे गर्छु भन्दै हुनुहुन्छ, यो सरकारबाट बाहिरिएपछि उहाँका प्रतिक्रियाहरू र उहाँले खेलेका भूमिकाहरूलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
प्रचण्डको त बोलीमा त कुनै ठेगानै छैन। भने उहाँले चाहिँ नि प्रधानमन्त्री हुँदाखेरि के बोल्नुहुन्थ्यो, बाहिर गएर के बोल्नु भएको छ। अब प्रधानमन्त्री हुँदाखेरि उहाँले भनेको हेर्नुहोस्, उथल पुथल गर्छु म, त्यो बोल्ने कुरा थियो। एक तपाईँ यता गर त 1 लाख मान्छेमा सडकमा उतार्छु प्रतिकार गर्न, त्यो बोल्ने कुरा हो प्रधानमन्त्री भएर। ईटको गर्नु हामी पत्थरको जवाब दिनुपर्छ, बोल्ने कुरा हो प्रधानमन्त्री भएर। अब बाहिर बसेर अब हामी सदनबाट पनि सडकबाट पनि हामी चाहिँ हामी छोड्दैनौँ, हामी के छोड्दैनौँ? तपाईँले के गर्नुभएको थियो? तपाईँले कति नै राम्रो काम गरेर भन्ठान्नु भएको थियो, केही पनि गरेको छैन, नथिङ। तपाईँले के पनि अब भ्रष्टाचारको मुद्दा चाहिँ नि यस्ता त भ्रष्टाचारको मुद्दा के गर्नु त तपाईँले के गर्नुभयो? नारायण काजीले खोलेर, नारायण काजीले हिम्मत गरेर 3टा ठुल्ठुला मुद्दा खोलेपछि सुरुमा साथ दिए जस्तो गरे प्रचण्डले, पछि के गरे? देउवाको हुँ गर्ने बित्तिकै सबै सराएर नारायण काजीले अगाडि बढेको थियो, डेफिनेटली बढेको थियो, नदिँदै प्रचण्डै हो नि त। पछि प्रचण्डको के अर्थ हो? मैले कसले पत्याउँछ प्रचण्डलाई? कसले पत्याउँछ? म यसो गर्छु, के गर्ने? आन्दोलन गर्ने, फेरि मुलुक तहस नहस गर्ने, के आधारमा? तिमीले के गर्यौ? 3 चोटि त तिमी नै प्रधानमन्त्री भयो। अब अहिले आएछ नि म हाम्रो यस्तो यस्तो राम्रो काम गरेको थिएँ, अब तपाईँले के गर्नु? हनीमुन पिरियड पनि म पर्खिन्न रे, के नपर्खिने? हनीमुन पिरियड पनि पर्खिन्न रे, त्यो के चाहिँ नपर्ख्या? भर्खर त सुरु गरेको छ उनीहरूले पनि। मैले यो सरकार जसरी बने तापनि तिमीले जति धोका खाए पनि यो त अहिले मैले हेर्दै प्रचण्ड छटपटाएका छन्। कुन अर्थमा छटपटायो भनेदेखि मान्छे बाहिर अरूले भन्छन् लोभ, म प्रधानमन्त्री हुनु पर्यो त्यो होइन, डर। प्रचण्ड 62 63 यता कहिले पनि सत्ताको बाहिर बसेन, कि किङ मेकर कि आफै किङ भएर बसेका हुन्। किनभनेदेखि उनलाई डर छ, देशभित्र पनि भयङ्कर शत्रुहरू छन् कि उनले त मान्छे मारेका छन्, उनको आदेशमा मान्छे मारेको छ, जघन्य अपराधहरू भएको छ। अब त्यो जघन्य अपराध जस्तो भएका छन् त्यो इन्टरनेसनल पनि त्यो त मान्छेको नजरमा छ, कतिवटा इन्टरनेसनल अर्गनाइजेसनहरूले त आँखा लगाइरहेका छन्। सो यिनलाई कुनै पनि नेपालको कटघरा होइन, इन्टरनेसनल कटघरामा उभ्याउने चान्स छ, या नेपालभित्रबाटै नेपाल बाहिरबाट। त्यही एकचोटि अमेरिका जाँदाखेरि पनि अस्ट्रेलिया जाँदाखेरि पनि गएन नि, उनी डराए नि। प्रचण्डको लागि डर त्यति छ कि चाहिँ नि त्यो अहिले प्रचण्ड एकदम छटपटाएको छ, कुन बेला मलाई केले गर्छन्। त्यो पावरमा हुनु एउटा कुरा हेर्नुहोस्, पावर बाहिर हुनु धेरै फरक पर्छ। र अहिले प्रचण्ड भयङ्कर मलाई चाहिँ डराएका छन्, तर्सेका छन्, आफ्नो समर्थकहरूलाई चाहिँ बाइपास गरिहाले, क्याडरहरूलाई बाइपास गरिहाले, आफू मात्रै खाए, आफू मात्रै बने, आफू मात्रै बने। अहिले आए चाहिँ अब साथमा कोही छैन, आफू डरमा आफू एकदम आफूलाई टार्गेट बन्न सक्छु भनेपछि प्रचण्ड आत्तिएर अहिले जति जे बोलेका छन् छटपट्टि छटपट्टि भयो। पद आजसम्म उनी पावरको बाहिर थिएन, फर्स्ट टाइम चाहिँ उनी अपोजिसनमा बस्नुभएछ। कोही बस्छन् नि, या देउवासँग मिले पनि पावरमै, ओलीसँग मिले पनि पावरमै, सबै पावर त पावर थियो नि। सो प्रचण्ड यति चलाकीसँग बसेका थिए कि चाहिँ नि कुनै बेला पनि पावरबाट नहट्ने। यसपालि ओलीले चाहिँ नि ड्याङ्ग जुन उनले धोका दिएको थियो उनले पनि धोका दिइदिए। सो अहिले प्रचण्ड छटपटाएको छन्। त्यसै उनले जे बोले पनि जे गरे पनि उनको जे दुई पुरानो जनयुद्धको टाइमको चाहिँ नि बोली उनको छ कि हामी यसो गर्छौँ, हामी उसो गर्छौँ, मतलब तर्साउने बोली, धम्काउने बोली, कसले तर्साएको?
अब अहिले त बङ्गलादेश श्रीलङ्का भन्न थाले, फेरि संसदको रोस्टममै उभिएर।
अब त्यही भने कहाँसम्म पुग्यो भने अब तर्साउने कसले तर्साएको, कसले धम्काएको, कसले पत्याउँछ तपाईँको बोलीमा आज? हो, उनी सडकमा उत्रे भने डेफिनेटली चाहिँ नि उनका ग्रुप पनि उत्रिन्छन्, सायद जनता खुसी छैनन्, उनी पनि उत्रिन्छन्, त्यो भिन्नै कुरा हो। तर तिमी म अब बङ्गलादेश गराउन सक्छु, श्रीलङ्का गराउन सक्छु, त्यो चाहिँ त सोच्दा पनि सोच्दा भयो। तर अन the other hand सडकमा उत्रियो भनेदेखि डेफिनेटली जनता त आक्रोशित छ, जनता उत्रिन सक्छ, त्यो चाहिँ पक्का हो। अब त्यो चाहिँ हेरौँ अगाडि के हुन्छ। तर प्रचण्डलाई विश्वास चाहिँ नि अब गर्न कसैले पनि विश्वास गर्दैन।
डाक्टर साहब, अहिले यति नै ठुलो द्वन्द्व, विशेष गरी सदनभित्रको एमाले माओवादीको द्वन्द्व चाहिँ मुख्य गरी विद्युत प्राधिकरणलाई लिएर यो सबै बवन्डर चाहिँ विद्युत प्राधिकरण केन्द्रित विषयबाट यो द्वन्द्व अगाडि आइराखेको छ र अहिले हिंसासम्म यो विषय पुगेको छ। तपाईँले देख्दा प्राधिकरणमा एमाले सही कुरा उठाइराखेको छ कि कुलमानको विषयमा माओवादीहरू सही कुरा उठाइराखेका छन्? खासमा यो द्वन्द्वलाई तपाईँले कसरी हेर्नुभएको छ? यो प्राधिकरणमा जसरी कुलमानको विषयलाई लिएर यो बवन्डर भइराखेको छ राजनीतिमा, सदनभित्र सारा कुरा नै अहिले प्राधिकरण र कुलमानलाई लिएर यो बखेडा झिकिएको स्थिति छ बाहिर हेर्दा, त्यो प्राधिकरण र कुलमानको सन्दर्भलाई चाहिँ डाक्टर साहबले कसरी बुझ्नु भएको छ, कसरी निहाल्नु भएको छ?
यो बिल्कुलै पर्सनल कुरा हो, यो ओली र कुलमानको बिचको पर्सनल कुरा हो, यो अरू केही पनि होइन। ओली प्रतिशोध लिँदा रहेछन्, उनी दगा धर्न बस्दा रहेछन्। यतातिर उनलाई के पर्यो भने कुलमानले मलाई हेपे, पोलिटिकली ऊ प्रचण्ड पक्षका गर्दाखेरि उनलाई ठेल। तर यो बुझेन कि चाहिँ नि कुलमान त पैसा उठाउन खोज्यो, ओलीले अरू कुनै कुरा लिएर प्रतिशोध गराए भए मान्दछु, तर यहाँ त डेडिकेटेड लाइन दिएको पैसा उसुली गर्न जाँदै गर्दाखेरि जनता चाहिँ नेचुरली अनि ओलीको पक्षमा छैन, कुलमानकै पक्ष। किन कुलमानले पहिले लोड सेडिङमा हामीले ठुलो काम गरेको छ, जनता त्यो बिर्सिया छैन। त्यस बेलामा जुन कुलमानले गरे हामीलाई उनीहरू जनार्दन मिलेर त्यो हामीले बिर्सिया छैन, कसैले बिर्सिया छैन। त्यसले कुलमानमाथि ओलीले अरू जुनैसुकै चार्जबाट अगाडि बढाए भिन्दै कुरा हुन्थ्यो। त्यो डेडिकेटेड लाइनमा पैसा उठाउँछु, प्राधिकरणले चाहिँ म नाफामा चलाउँछु भनेर गर्न खोज्दाखेरि ओली त्यहाँ जब अट्याक गर्न खोजे, अहिले मान्छेको चाहिँ हाम्रै मनमा पनि ओलीको चाहिँ यो नचाहिने प्रतिशोध हो, बरु मिलेर ओके ठिक छ, कतै मिनाहा दिने त्यो त ओलीको काम हो, ऊ त क्याबिनेट, ऊ त प्रधानमन्त्री, आज मन्त्रीमण्डलबाट या मन्त्रालयबाट अब ठिक छ यिनीहरूले तत्कालै तिर्न सक्दैनन्, यिनीलाई कतिसम्म मिनाहा दिएर र त्यति मिनाहालाई कसरी उ गरेर किस्ता बन्नेमा चाहिँ नि तिर्ने, त्यति गरौँ न, पैसा उठ्नु पर्यो, आखिर जनताको पैसा हो, त्यो राष्ट्रको पैसा हो, पैसा त उठाउनै पर्छ।
त खालि के कति उठाउनु भन्ने कुरा चाहिँ उनीहरूलाई पनि के अब उद्योगपतिहरू खतम त हुनु भएन नि, उद्योग खतम भए त रोजगारै खतम हुन्छ, त्यो पनि भएन। एट the same time राष्ट्रको पैसा पनि त यिनीहरूलाई पचाउनु दिनु भएन, किनभने यी उद्योगपतिहरूले त्यो डेडिकेट लाइन लिएको बापत जुन सरकारले तिर्ने पर्ने असुली छ नि, त्यो उनीहरूले आफ्नो प्रडक्टमा त्यो हालिसकेका छन्, त्यो पैसा उनीहरूले कमाइसकेका छन्। त्यसैले त्यो कुरा के छ भने उद्योगपतिले पनि यहाँ पैसा तिर्नै पर्छ, सरकारले पनि केही मिना दिएर किस्ताबन्दी गरेर अगाडि बढ्नुपर्छ। तर यो कुलमानको र यो ओलीको चाहिँ झगडा जस्तो चाहिँ बन्नु चाहिँ भएन, किनभने यो त राष्ट्रको सम्पत्ति हो, राष्ट्रको कुरा हो। यो कुलमानको र उसको ओलीको झगडा चाहिँ जुन अहिले देखा परेको छ त्यो बिल्कुल गलत हो। ओलीजीले पनि त्यति तल उत्रिनु हुँदैन थियो। ओली पनि अहिले म देख्छु कहिले बालनको पछि लागेको छ, कहिले बालनको पछि लागेको छ, न्यु रोडमा चाहिँ सडक गरिदिने, कहिले कुलमानको पछि लागेको छ। असाध्यै के माने भित्र त आक्रोशित रहेछ ओली के, त्यो दगा धेर बस्ने के, मलाई कसै टेरेन हेप्यो भनेदेखि ठोकिहाल्ने उसलाई, कहिले पनि नबिर्सिने। त यो बुझ्दैन चाहिँ उनीमाथि पनि ठुल्ठुलो आरोप छ, ठुलै ठुलै आरोप छ, त्यता पनि क्लियर गर्न त गएका छैन। अनि यसरी चाहिँ मुद्दामा गएर चाहिँ नि आफूले चोकिन खोजिरहेको छ, चोकिँदैन। जस्तै रवि लामिछाने आफ्नो सहकारीको मुद्दामा त एक टुक्रो पनि चोकिएनन्, तर अरूहरूले मुद्दा ओ हामी यसरी खोल्थ्यौँ उसरी खोल्थ्यौँ, अब म सुन्छु सिके राउतले भनेर उनी बसाए अझ कतिवटा मुद्दा खोल्थे, my foot खोल्थे, के खोल्थे, आफू चाहिँ क्लियर नगर्ने अरूको खोल्दै हिँड्ने, त्यो त कसरी हुन्छ? अब चोरले चोरको चाहिँ गर्ने जाने त्यो त भएन नि। त्यो नि ओलीले पनि एज अ प्रधानमन्त्री स्टेचरमा बस्नु पर्थ्यो, स्टेचरमा यो मेयरसँग जाइ लाग्ने भने उता यो प्राधिकरणमा जाइ लाग्ने, त्यो त ओलीको कामै होइन हो। कसैको पक्षधर लिएको भए त भिन्नै कुरा जस्तो, यतातिर प्रचण्डको एन्टी, यता चाहिँ उद्योगपतिहरूको फर, अब त्यो दुइटै मिलेपछि त ओलीलाई त मुद्दा त भयो। तर मेरो विचार प्रधानमन्त्रीले त्यो स्तरमा उत्रेर चाहिँ नि माने आफू गर्नु या अरूलाई गर्न लगाउनु, प्रतिकार गर्न, त्यो बिल्कुल गल्ती हो। त्यो
डाक्टर साहब, यो सँगसँगै यो ओलीले आफू प्रधानमन्त्री विद्यमान रहेकै बेला महिला प्रधानमन्त्रीको पासा अगाडि फ्याँक्नुभयो। धेरैले आशंका चर्चा गरिराखेका छन्, विश्लेषण गरिराखेका छन् कि आर्जु राणाले जुन मन्त्रालय पाउनु भएको छ अहिले, त्यो मन्त्रालय प्रधानमन्त्री आफू बन्नका निम्ति उपयोग हुनेछ। त्यो मन्त्रालयलाई उहाँले सक्दो रूपमा देशका लागि, जनताका लागि भन्दा पनि आफू प्रधानमन्त्री हुने प्रयत्नका लागि प्रयोग गर्नुहुनेछ भन्ने धेरैको बुझाइ छ, विश्लेषण छ, आशंका पनि छ। यही मौकामा केपी ओली, प्रधानमन्त्री केपी ओलीले महिला प्रधानमन्त्री बनाउने तयारी गर्दैछु म, अब महिला प्रधानमन्त्री बनाउँछु, म महिला प्रधानमन्त्री बनाउँछु भन्ने तरिकाले एउटा अर्कै ढङ्गको अर्थ लाग्ने गरी उहाँले यो अभिव्यक्ति दिनुभएको छ। अहिले आएर यो अभिव्यक्ति दिनुको पछाडिको कारण के होला, ओलीले गर्न खोजेको के होला भन्ने धेरैको जिज्ञासा छ। ओलीको त्यो अभिव्यक्तिलाई डाक्टर साहब कसरी लिनुहुन्छ?
ओलीको त्यो अभिव्यक्ति धेरै कोणमा लिन सकिन्छ। पहिला कुरा त्यो पोइन्टमा जाउँ, जब ओलीले देउवालाई परम मित्र भनेर सम्बोधन गरे, मेरो परम मित्र भने कहिले पनि नभनेको कुरा, ओली कहिलेदेखि परम मित्र भयो, देउवा कहिलेदेखि परम मित्र भयो मलाई अहिलेसम्म थाहा छैन, अचानक परम मित्र भए। एका त्यो पोइन्टमा जानुहोस्, नम्बर वान। नम्बर टू, महिला प्रधानमन्त्री बनाउँछु भन्दै, अब हेर्नुहोस् देउवा आफै प्रधानमन्त्री हुनु भने ढुकेर बसेको छ, ज्योतिषले त्यो दिएको छ कि तिमी अझ दुईचोटि हुन्छौ, अब उसले तिम्रो श्रीमतीलाई पो म बनाउन चाहन्छु भन्दाखेरि यी दुइटाको बिचमा फाट ल्याउनु। सो उसी ओली महाको धुर्त चलाक छन्। एकातिर देउवालाई एकदम हो तिमीलाई त म परम मित्र भन्दा छ, उता प्रचण्डलाई पनि परम मित्र नै भनेका जस्ता कुरा गरेको थिएँ, आगे ड्याङ्ग काटिदिइहाल्यो एक दिन एक रातमा। देउवालाई पनि परम मित्र भनेको छन्, उता आर्जुलाई चाहिँ नि प्रोत्साहन दिइरहेका छन्। कतै यो फाटो ल्याउनु खोजेको होइन त भने हेर्नु, आगे रेशम चौधरीको त हामीलाई थाहा छ त्यहाँ के भएको थियो, त्यहाँ पनि यो त्यहाँ पनि यिनीहरूले गरे चाहिँ नि उनको श्रीमतीले गरेका हुन् पदको लोभ देखाएर। भर पदमा पुगेपछि श्रीमान श्रीमतीको पनि त्यो चाहिँ त्यो बिछोनाको चाहिँ त्यो त चल्दो रहन्छ नि त। भनेदेखि कतै ओलीले यहाँ एउटा ढुङ्गाले दुईवटा ढुङ्गाले दुईतिरमा चरा एकचोटि मार्न खोजेको त होइन यहाँ। आर्जु त्यसै आर्जुले एकदम स्पष्टीकरण दिने अस्ति त्यो पश्चिम गएको बेलामा उनले भनेको चाहिँ यो मेरो लागि हुँदै होइन, यो म त्यो लायक पनि छैन, कङ्ग्रेस पार्टीमा म को हुँ र, अहिले तपाईँले हेर्दा कि म चाहिँ म प्रधानमन्त्रीको श्रीमती, तर कङ्ग्रेस पार्टीभित्र त म कोही पनि छैन, म पनि त्यति लामो स्पष्टीकरण आर्जुले किन दिनु पर्थ्यो? उडा हँसाएर चाहिँ त्यो खालि मेरो लागि हो र त्यो भने हुन्थ्यो। तर उनले डिटेलमा र आखिरमा भने प्रधानमन्त्री त देउवा नै हो, सेवा देउवाजी नै हो, जी यो पनि जी नै भनेपछि आर्जुले त्यो स्पष्टीकरण दिनुमा धेरै ओलीले भन्नुभन्दा पनि आर्जुको स्पष्टीकरण मलाई त्यहाँ महत्त्व लाग्यो। किनभने आर्जुले यति लामो स्पष्टीकरण किन दिएको त? किनभने ओलीले झन्डै झन्डै फाटो ल्याउनु खोजे यहाँ त। आखिर रेशम चौधरीको तात्तातै कुरा छ यहाँ, हेर्नुहोस् यहाँ रेशम चौधरीको श्रीमतीको तात्तातै कुरा छ यहाँ, आखिरमा देउवाको चाहिँ श्रीमती आखिरमा हेर्नुहोस् यो आर्जु पनि आमा एम्बिसियस छ मान्छे, एम्बिसियस, र ओलीले चाहिँ गोटी फालिदियो, देउवाजी परम मित्र तर तिमी पनि प्रधानमन्त्री भनेपछि मारेन यहाँ भनेदेखि ओलीले यो चलाकी गरेका छन् हो। अब पपुलर हिसाबले भन्यो भने आम जनताले चाहिँ हो नेपालमा प्रधानमन्त्री माने महिला प्रधानमन्त्री चाहेको छ, राम्रो कुरा हो, इन्डियामा भएको हो, बङ्गलादेशमा भएको छ, सबैतिर भएको छ, पाकिस्तानमा भएको हो, श्रीलङ्कामा भएको, नेपालमा चाहिँ भएको छैन, किन नहुने नेपालमा? त्यो एउटा पपुलारिटी महिलामा गेन गर्नु एउटा कुरा, तर ओली त्यसै बोल्दैन, ऊ केही न केही धुर्त चलाकी हिसाब बोलेका छन्। त अहिले भनेदेखि देउवा र आर्जु टार्गेट भने उनलाई नै फुटाउने पो यहाँ चाल चलाएको छ बुझ्छु म त यहाँ त, which is रङ। त्यसो गर्नु त हुँदैन, लोग्ने समाजको बिचमा फाटो ल्याउनु खोज्दा ठिक होइन। यो चाहिँ एकातिर परम मित्र, एकातिर तिमी प्रधानमन्त्री। आर्जुले त्यत्रो स्पष्टीकरण किन दिनु पर्यो मलाई भन्नुहोस् त, त्यो पो त महत्त्व भयो त। मतलब दाल में कुछ काला है भने अब देउवालाई शङ्का परिसकेपछि चाहिँ ओली र चाहिँ आर्जु अब उसलाई अगाडि बढाउँदैछ, मारेन अब। सो यो र ओलीको लागि चाहिँ यो राम्रो ट्रम्प कार्ड भन्यो, यिनीहरूलाई पनि फाटो राखौँ र बुझ्नुभयो। सो यो धेरै हाम्रो यहाँको पोलिटिक्स पनि ज्यादै तल्लो घटिया स्तरको यहाँ राजनीति भयो कि हाम्रो राजनीति पनि नभन्नु, पोलिटिक्स त्यो घटिया स्तरको। प्रचण्डको अहिलेको बोली, प्रधानमन्त्री हुँदाखेरि बोली, अहिलेको ओलीको चाहिँ नि प्रतिशोध कोसँग, बालनसँग हाम्रो चाहिँ नि ऊ बालन शाह उता चाहिँ नि हाम्रो कुलमान घिसिङसँग प्रधानमन्त्रीले त्योसँग प्रतिशोध, यतापट्टि लोग्ने छोरी पुऱ्याउनु खोजिरहेछन्। के हो यो? यो पनि कहीँ हो भने अब मुलुकको लागि चाहिँ केही पनि छैन, मुलुकको हितको लागि चाहिँ के एउटा कसरी पलायन रोक्ने, यत्रो चाहिँ नि मान्छे बाहिर गएको छ त्यो रोक्ने त कतै एक शब्द कहीँ बोल्दैन भयो, खालि निर्देशन छ, रिबन काटेको छ, निर्देशन गरेको छ, फुलमाला लगाएको छ, खाता लगाएको छ, ओ आज सचिवहरूलाई निर्देशन, आज पुलिसहरूलाई निर्देशन, कस्तो कस्तो कुरा यो। अब हुँदा हुँदा उता जसले चाहिँ नि भुटानी प्रकरण खोल्न खोजे दुईवटा पुलिसहरूलाई सरुवा गरिदियो।
अब अहिले 30 वर्ष यो प्रावधानले गर्दा प्रहरीमै विद्रोहको सम्भावना छ भन्ने कुरा पनि आइरहेछ। सबैले अहिले अदालतले गरिदिएको निर्णयले मात्रै त्यहाँ अलिकति शान्त भएको स्थिति छ।
यो हो रोकिया छ,
यस्तो पनि छ यता गतिविधि, प्रहरीलाई गिजोल्ने कसरी, सशस्त्रलाई गिजोल्ने कसरी, मौका परे सकेदेखि सेनैलाई गिजोल्ने प्रयत्न पनि नभएका होइनन्।
सबै
यस्ता खालका गतिविधिहरू निरन्तर भइराखेका छन्।
ठिक भएन नि त्यो सबै,
अब यो बेठिकलाई ठिक बनाउँछौँ, यसको विकल्प हामी हौँ, हामी जान्नेलाई छान्छौँ, हामी योग्य र सक्षम छौँ, हामी निष्कलङ्क छौँ, हामी भ्रष्टाचार गर्दैनौँ, अहिलेको पुस्ताको नेतृत्व हामीले मात्रै गर्न सक्छौँ भनेर आएका रवि लामिछानेहरू पनि अहिले आएर एक अत्यन्त गनाए भन्छन् मान्छेहरूले।
अति नै गनायो।
र उनका पार्टीमा मुकुल जस्तो एउटा खम्बालाई पनि उनले आफूसँग राख्न सकेनन्, साधारण सदस्य समेतबाट निलम्बन गर्ने त्यो खालको विग्रह त्यहाँभित्र पनि देखा परेको छ। यी जान्नेलाई छान्नेहरूको हविगतलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
यो त भ्रष्टाचारमा चुरुलमा डुबे रवि लामिछाने, भ्रष्टाचारमा चुरुलमा डुबे, स्पष्टीकरण दिन सकेका छैन। अझै पार्लियामेन्ट कमिटीमा त यो थाहा छैन, ऊ थाहा छैन, मैले जानकार छैन, यो छैन, उनले त सबै चाहिँ नि थोपेर चाहिँ नि जीबी राईमा थोपेर खोजे त। र जीबी राईलाई थोपेर के गर्ने, आखिर त्यहाँको महाप्रबन्ध आफै थिए भनेदेखि यो चाहिँ भ्रष्टाचारमा डुबेपछि अनिके चाहिँ नि कसरी सहन्छ? मुकुल ढकालले त्यो सबै कुरा बाहिरबाट भित्र ल्याउनु खोज्यो कि अब हेर्नु हामीले छलफल गरौँ, हामी छलफल गरौँ, हामी केही गरौँ भनेर भन्छ मुकुल ढकालले। अब यिनीहरूले त्यो गर्न नदिने चाहिँ यो टिपिकल कुरा हो। सो रासपा पनि खत्तम भयो। म देख्छु डिक्टेटरसिप चलेको छ, बिल्कुल डिक्टेटरसिप चलेको छ। अब मुकुल ढकालले पार्टी सपार्न खोजे, हाम्रो उसले चाहिँ नि पार्टीमा चाहिँ खत्तम गर्न खोजे, अरू केही पनि होइन।
अब के देख्नुहुन्छ डाक्टर साहब, यो देशको परिस्थिति, राजनीतिक परिस्थिति, गन्तव्य कतातिर जाने देख्नुहुन्छ?
अहिले मैले हेर्दाखेरि चाहिँ पहिला कुरा आर्जुले गएर भारतसँग सम्बन्ध राम्रो पारेर आएकी छन्, त्यो हाम्रो लागि त्यो राम्रो ठुलो कुरा पनि हो। अब त्यतातिर त एउटा त राम्रै कदम चालेका हुन्, तर अन the other hand चाहिँ नि अर्कोतिर म कतै पनि कुनै ठोस कदम चाल्दै अर्थ मन्त्रालयमा देख्छु अलिकति केही न केही चलेको छ। अर्थ मन्त्रालयमा विष्णु पौडेलले मैले हेर्दाखेरि राम्रो काम, जस्तै पहिले नारायण काजीले राम्रो काम गरेर भन्थेँ नि म, अहिले म देख्छु अर्थ मन्त्रालयमा चाहिँ नि विष्णु उनले एकदम आफू धेरै अगाडि नबढिकन अब यतिसम्म भनिदियो। अस्तिको एउटा प्रोग्राममा चाहिँ नि हामीले यो रिबन काट्नु नबोलाउनुहोस्, काम गर्न बोलाउनुहोस्, हामी आउँछौँ, तर बोल्न बोल्न चाहिँ हामीले नबोलाउनुहोस् भनेर बोले भने मतलब डेफिनेटली उनले चाहिँ नि डेफिनेटली कामतिर लागेका छन् र उनको काम पनि हो कि अर्थतन्त्र त खत्तम अवस्थामा छ र उनी आएपछि उद्योगपतिहरू व्यापारीहरू खुसी पनि भएको छन्। त्यो आखिर यिनीहरूले पैसा नउमारिकन कामदारले पाउँदैनन्। त हामीले खालि ए कम्युनिस्ट हामी कामदार चाहिँ ऊ त्यसो भए कामदारले उक्साएर यो फुल पार्ने कुखुराले काटेपछि चाहिँ त्यो सुनको फुल पार्ने कुखुराले काटेपछि त सुनको फुल त आउँदैन भनेदेखि कामदार त हो, हामी सबैजना त्यो कामदारको हक अधिकार पाउनुपर्छ। पैसा उमार्ने कसले त? त्यो उद्योगपतिहरूले हो, व्यापारी वर्गले। त्यो विष्णु पौडेल आएपछि खुसी भएको छ, त्यो उनले पनि ब्यालेन्समा अगाडि बढेका छन्। मलाई त्यो पनि त्यो उनको कामै खुब राम्रो लागेको छ मलाई अहिले। भने आर्जुको भारत भ्रमण मलाई चित्त बुझ्यो, किनभनेदेखि अरू कुरा छोडौँ, उनको भ्रष्टाचारको कुरो हो, यो भुटानी प्रकरणको कुरा सबै छोडौँ, तर भारतसँग सम्बन्ध जोड्ने अहिले उनीभन्दा अर्को उपयुक्त व्यक्ति अर्को कोही थिएन। ओलीले बिगार्नुसम्म बिगारेको सम्बन्धलाई उनले गएर कमसेकम यतिसम्म राम्रो पारेर आएका छन्। जब मोदीले पनि उनलाई भेट गरे त्यो मलाई खुसी लागेको छ। त्यसले केही केही कुरा राम्रो देखाएको छ, तर अन the other hand चाहिँ नि अरू सबै चाहिँ नि न भ्रष्टाचारको निवारणको देखिया छ, न पलायन रोकिने कुरा देखिया छ, स्टुडेन्टहरूको अवस्था त्यही छ, नै अरू केही देखिया छैन मैले अहिलेसम्म। र अगाडि के बढ्छ कसरी बढ्छ भन्न सकिनँ कि यिनीहरूको पार्लियामेन्टदेखि मन्त्रीदेखि प्रदेशदेखि सबै हेर्दाखेरि त कम्प्लिटली भ्रष्टाचार, कम्प्लिटली पोलिटिक्स त होइन होइन, त्यो त प्योर निजी स्वार्थमा चलेको छ। प्रदेश हेरिहाल्नु बाबा, यी सबै भत्तावाला मात्रै, अब त यी भत्ता खाने मात्रै भएको छन्, सबै भत्तावाला, सांसदहरू पनि भत्तरवाला, यी पनि भत्तावाला, यी त भत्तेहरू भन्छ नि यिनीहरू, यी भातेहरू भन्छ नि, यी भाते भएको छन्। कोही पोलिटिक्स गरेका छैन यहाँ। पोलिटिक्स भने राष्ट्रलाई उठाउने खोइ त भने त्यो चाहिँ भएको छैन। न त म त प्रधानमन्त्रीदेखि नै भन्छु सकेको छैन कुनै मन्त्रीले काम राम्रो गरेको छ भने भिन्न कुरा हो, न त भनेदेखि मैले सही दिशामा गएको छ म देखेकै छैन। अब भन्दा यो सुन्दरमणि यस्तो यस्तो नेगेटिभ कुरा, अब नेगेटिभ पोजिटिभ देखिनँ त म के भन्नु, पोजिटिभ देखिनँ, अब पोजिटिभ नदेखेपछि नेगेटिभ म पोजिटिभ म कसरी भन्नु, त्यो भन्न सक्दिनँ।
डाक्टर साहब, अब यो जुन खालको निराशा छ, जनताको निराशा, युवाहरूको आक्रोश, एकपछि अर्को धोका, मुलुक र जनताप्रतिको धोका, यी सबै कुरा महसुस गरेर जुन खालको आक्रोश युवाहरूमा, नागरिकहरूमा निराशा र आक्रोश एकैपटक देखा परेको छ, त्यसको सामान्य झिल्को रूपमा नेताहरू लखेटिएको विषयलाई, नेताहरूको भाषणमा युवाहरूले गरेको अवरोधलाई लिएर एउटा झिल्को रूपमा त्यसलाई व्याख्या गरेका छन्। जस्तो ओली र देउवाको यो गौरा पर्वको सन्दर्भमा युवाहरूले जुन खालको हुटिङ गरे, प्रतिरोध गरे, त्यसलाई एउटा झिल्को रूपमा व्याख्या गरिएको छ। अब नेताहरू लखेटिने क्रम सुरु हुन्छ या नयाँ खालको आन्दोलनको स्थिति बन्न सक्छ भन्ने खालको तर्क पनि मानिसहरू गरिरहेका छन्। नागरिक तहबाट त्यो लेभलको जनआन्दोलन या प्रतिरोधको आन्दोलन हुन सक्ने स्थिति कतिको छ र यो आकलनबारे के भन्नुहुन्छ डाक्टर साहब?
हुन सक्ने स्थिति डेफिनेटली छ, डाउट छैन। खालि कुन कोणबाट कसरी आउँछ। अब स्टुडेन्टहरूले केही देख्न, युवाहरूले केही न केही गर्न थालेका छन्, तर त्यो युवाहरूले गरेकोमा चाहिँ नि त्यो अब नेताहरूमा डिपेन्ड गर्छ। यो झिल्को अगाडि आगो नै भएर निस्किन्छ कि ती मात्र हुन्छ। तर मैले देखेँ मात्र हुने कार्य देखेन, किनभने अस्ति माथिबाट फटाहरू बदमासहरू के के भने के के भने ओलीजीले पनि बोले रे, देउवाले यी नेताको बोली हो त्यो। यति स्टेट्सम्यान भए हुन पर्ने नेताहरूको एउटा जाबु उनीहरू चाहिँ नि हुटिङ मात्रै गरेका छन्। उनी कुनै लाठी हाने पनि होइन, ढुङ्गा हाने पनि होइन, खालि हुटिङ गरेका छन्, नाराबाजी गरेका छन्। त्यसमा त्यसै चाहिँ नि उनलाई आरोप लगाउने हो कि तिमीहरू बदमास, तिमीहरू यो, तिमीहरू यो फटा, के के भने के के भने त्यहाँ त त्यो गर्ने हो। आफ्नै नेपाली हुन् र उनी किन त्यो बोले त्यो पो जानु पर्थ्यो। किन यिनीहरूले हामीलाई हुटिङ गरे, युवाहरूले किन हामीलाई हुटिङ गरे त्यो पो बुझ्नुपर्छ कि हामीले के काम गऱ्यौँ त, हामीले के काम गरेको हामीसँग रिसाएको छ हुने नै भयो, पलायन छ, महँगी छ, सबै थोक छ, अनि किन नगर्नु त उनीहरूले? अब त्यहाँ चाहिँ त्यो डेमोक्रेसीमा त्यही हो, आफूले त बोल्न पाउनुपर्छ हो। त्यहाँ ढुङ्गामुढा गरिहाले त कसो पनि छैन, भने त्यहाँ पुलिस आएर लखेट्ने हो त। अब त्यहाँ म सुन्छु कुनै पश्चिममा त स्ट्याटसमा कुनै के लेखा बाबत दुईजना समातेर पनि लगे।
समाते तिनै आन्दोलन गर्ने युवाहरूलाई पनि भिडियो हेरी हेरी पक्राउ गरिएको छ, अहिले दुईजनालाई पक्राउ गरिएको छ भन्ने कुरा आइरहेको छ।
त्यसो गर्न पाइन्छ? त्यसो गर्न पाइन्छ? यहाँ त सुन्नु, जुन माने ज्यादै अपमान गर्ने किसिमको अपमान माने चरित्र हत्या गर्ने खालको कुरा भयो भनेदेखि या चाहिँ नि माने साँच्चै घातक भड्काउने किसिमको कोही गऱ्यो भने भिन्नै कुरा हो। अब युवा त न त्यो नभने केमा बोल्ने त? अनि डेमोक्रेसी भनेको त्यही त हो, हामी बोल्न पाउनु पर्छ। यिनीहरू कसरी आयो त पञ्चायत कालमा? ओलीहरू कसरी आयो त? पञ्चायत बोल्न पाइन्न थियो नि त, किन बोले त? आयो बोलेर आएका हुन्, गर्न पाइन्छ किन? आखिर विरोध त गर्न पाइयो नि, डेमोक्रेसी भनेको त्यही हो। अब टुनीखेलमा गर्छ, अब खुला मञ्चमा गर्छन्, त्यहाँ पनि पुलिस लगाउने, यहाँ स्ट्याटस लेख्छन्, त्यहाँ पनि पुलिस लगाएर समात्ने। अनि यो के, यो डेमोक्रेसी हो त? यो डेमोक्रेसी हो? र यी नेता सो कल नेताहरू नेता हो यिनीहरू त, यिनीहरू त भ्रष्टाचारी हुने यिनीहरू त। यिनीहरूले चाहिँ नि यिनीहरू के गर्नु खोजेको? त्यो झिल्को त झिल्को, स्वर झिल्को हो, खालि त्यो झिल्को यिनले अब त्यसलाई त्यो झिल्कोलाई आफू नै पेट्रोल बनेर पेट्रोल बन्छन् कि या त्यो झिल्को चाहिँ नि आफू पानी जस्तो भएर चाहिँ नि त्यो झिल्कोलाई निभाउनु सक्छन्। त्यहाँ त ठुलो स्टेट्सम्यानले के गर्थे? उनीहरूले के भन्थ्यो भने हेर्नुहोस् तपाईँहरू हामी चाहिँ आक्रोश हुनु त मलाई थाहा छ, हामी पनि चेष्टा गरेछौँ, हामीले गल्ती गरेका छौँ, हामी डेफिनेटली हामी चाहिँ नि अगाडि बढिरहेका छौँ, हामी मिलेर गरौँ न भनेर त्यस्तो भाषा पो युज गर्नु पर्थ्यो कि डाइरेक्टली भने चोरै जस्तो गरेर बदमासै गरेर फटा जस्तो गरेर बोल्ने हो माथि मञ्चबाट, उनीहरू त्यो गाली गर्ने हो, हेप्ने हो। कसलाई हेप्यायो? नेपाली जनतालाई हेप्यायो होइन। जो पीडित जनता छ उसले चाहिँ बोल्न पनि नपाउने कि हामी पीडितमा छौँ तिमीहरूले गएर पनि हुटिङ पनि गर्न नपाउने। अनि कि हामी टिआरसीमा चाहिँ नि यिनीहरूले चाहिँ नि अब पीडितलाई चाहिँ न्याय दिने अरे, देलान् कोही? स्वच्छ व्यक्तिलाई त यस्तो गरिरहेको छ, पीडा दिइरहेको छ भनेदेखि पीडितलाई झन् देलान् त, के देलान्? दिँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै संविधान संशोधन मार्फत यी सबै समस्याको निराकरण गर्ने, अझ समाजवादै ल्याउने भन्नेहरू पनि छन्। संविधान संशोधनबाट अहिलेको सङ्कटको निकास दिने भन्ने खालको राजनीतिक सहमति बनेको छ नेपाली काङ्ग्रेस र एमाले भित्र। यो संविधान चलायो भने कुनै हालतमा छोड्दैनौँ, यो प्रतिगमनको बाटो हो भन्ने बुझाइ छ, न्यु खोजिराखेका छन् पुष्पकमल दाहाल प्रचण्ड। यो न्यु खोज्ने र संविधान संशोधन गर्नेहरूका बीचको टकराव कहाँ पुग्छ? संविधान संशोधनबाट यो समाधान दिन्छौँ भन्ने कुरा कति भरपर्दो छ र संविधान संशोधनबाट समाधान निस्किने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? यो विषयलाई कसरी लिनुहुन्छ?
यो संविधानलाई संशोधन गर्न बनेको सरकारै होइन, यो त भ्रष्टाचारीलाई उन्मुक्ति दिने बनेको सरकार हो। यो देखिसक्यौँ, सबै फाइल त बन्द भइसक्यो नि। कुन चाहिँ फाइल खुलाएको छ अहिले? कुन चाहिँ फाइल खुलाएको छ? सबै च्यापचुप आइसक्यो नि त। अब इन्भेस्टिगेसन गर्ने पुलिस पनि सरुवा हुन्छन्, कुन चाहिँ फाइल खुलाएको भन्नुहोस् न। त्यो चाहिँ यो त खालि भ्रष्टाचारी उन्मुक्ति दिलाउनलाई मात्रै गरेको सरकार हो यो। त्यो त नाराबाजी पो त, के हामी संविधान संशोधन गर्न सक्छ यिनीहरूले? के गर्ने? समानुपातिक गरे, समानुपातिक समावेशी भनेका छन्, आफ्नै आफ्नो दलमा छैन त्यहाँ चाहिँ गर्न सक्छ। त्यसलाई चाहिँ के गर्ने त, के गर्नु खोजे हो? संविधान सच्याउने हो भनेदेखि एउटै मात्रै कुरा गर्न सक्ने, गर्न पर्ने पनि हो, त्यो हो यो संसदीय व्यवस्था झिकेर राष्ट्रपति प्रणालीमा जानु नै अहिलेको लागि आवश्यकता पनि हो, जरुरी पनि भइसकेको छ। हामी यसरी भत्तै मात्रै खुवाएर, पैसै मात्रै उडाएर काम नगर्ने संसदलाई पनि खुवाउने, संसदबाट भूतपूर्व भए पनि भत्तै यिनलाई खुवाउने, प्रदेशको पनि भत्तै मात्रै खुवाउनु पर्ने, अब काम नगर्नेहरूलाई प्रधानमन्त्री बन्छ 5-7 जना, उनलाई पनि भत्तै मात्रै खुवाउने। अब त्यो सिस्टम हामी राख्न सक्दैनौँ। हामीले संशोधन गर्ने हो भने lock stock and barrel completely चेन्जमा गर्छ हुन्छ। यो टालटुल गर्ने संविधान यिनीहरूले खोज्या पनि होइनन्। त्यो हात्तीको देखाउने दाँतमा त्यो चपाउने दाँत त भ्रष्टाचारी उन्मुक्ति नै हो यिनको उद्देश्य। त्यसैले त्यो के हुन्छ आशै गर्न पर्दैन। प्रचण्डले पनि त्यहाँ के गर्ला भने चाहिँ उफ्रिनु पनि पर्दैन, यिनले पनि के गर्छु भने हामीले चाहिँ त्यो उ गर्नु पनि हामीलाई कुनै त्यो के आँखामा छारो हाल्नु पनि पर्दैन। यिनी गर्नेवालै छैनन्, गर्न सक्दैन। गर्ने हो भनेदेखि हाम्रो भनाइ एउटै छ कि अब अस्ति वामदेवले पनि देशव्यापी चुनिएको प्रधानमन्त्री भनेका छन्। अझ भने प्रचण्डले पहिले देशव्यापी चुनिएको राष्ट्रपति भनेका छन्, त्यता पनि जाऊ न, त्यता पनि लाग्यो तिमीहरू। अब म उपेन्द्र यादवले पनि देशव्यापी चुनिएको राष्ट्रपति भनिसके भनेदेखि अब यी नेतामा अलिकति बुद्धि पलाएको छ, त्यता पनि लागेन। यो टालटुल गरेर संविधान के गर्ने? प्रदेश घटाउने, प्रदेशको सङ्ख्या घटाउने, समानुपातिक घटाउने, तिमी चाहिँ यो अप्पर हाउसलाई चाहिँ, अप्पर हाउस भनेकै चाहिँ नि बुद्धिजीवीहरूको लागि थियो, देशको लागि के गरेको व्यक्तिलाई तिमीले आफ्नो चाहिँ भर्ती किन गर्यो, हरुवा र फरुवालाई त्यहाँ भर्यो तिमीहरूले। अब तिमीले के के संशोधन गर्छौ? तिमीहरूको मनुष्य ठिकै छैन नि। त्यही संशोधन हुने पनि आशा छैन, भए पनि ठिक छ हुनेवाला पनि छैन, चाहिने संशोधन हुँदै हुँदैन। त्यसैले यो सबै आँखामा छारो हाल्ने कुरा हो। यिनको लागि हामी जनता भेडा बाख्रा, हामी केही बुझ्दैनौँ। हामीले जसरी पेले हुन्छ खालि ल्याट्याट्याट्याट्याट हामीले हिँडाउने कुरा मात्रै हो। हामी चाहिँ अब त्यो हिँड्नेवाला छैन। त्यो झिल्को जो आएको छ, झिल्कोहरू अब आउँछन्, हेर्दा होला। यसले अगाडि बढ्छ कि नेताहरूको बुद्धि भएन त्यो झिल्कोलाई सम्य पार्ने, त्यो बुद्धि भएन, त्यसलाई बरु पेट्रोल खनाउने काम यिनीहरूले गरे, त्यो ठिक भएन। आज नहोला, आज झिल्को भोलि राको बन्छ, पछि राको चाहिँ नि डढेलो बन्छ, यो त बन्छ बन्छ, यो त र हुन पनि पर्यो अवस्था छ अहिलेको, हुन पनि पर्ने अवस्था छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै ओलीले दुवै छिमेकीसँगको विश्वास गुमाएका छन्। हिजो उनीले जसरी चुचे नक्साको कुरा गरे, त्यो चुचे नक्सा नै उनलाई भारतसँगको सम्बन्धमा चाहिँ घाँटीमा अड्केको हड्डी बन्न पुगेको छ भन्ने धेरै खालको विश्लेषणहरू बजारमा आएका छन्। र कालापानीलाई लिएर, चुचे नक्सालाई लिएर, लिपुलेख लिम्पियाधुराको विषयलाई लिएर जसरी अहिले पछिल्लो समय ओलीसँगको सम्बन्ध या भारतसँगको विवादको प्रसङ्ग जोडिने गरेको छ, अब यस्ता विवादहरू टनकपुरदेखि सुस्तादेखि विगत लामो समयदेखि भइआएकै हो। अहिले पछिल्लो समय यो थपिएको छ र यसैले ओलीलाई अप्ठ्यारो पारेको छ भन्ने खालको जुन बजारमा चर्चा छ, यो ओलीको भारतसँग या दुईटा छिमेकीसँगको सम्बन्ध र विश्वासको स्थिति कस्तो हो र सिमानामा भारतीय पक्षबाट भइराखेका यी टनकपुर, कालापानी, लिपुलेख, लिम्पियाधुरा आदि विषयका कारणले भारतसँगको सम्बन्धमा दरार आयो भन्ने कुरा जुन छ, त्यसमा भारतीय पक्षहरूको स्थिति के हो, नेपालमा केपी ओलीले गरेको अभ्यास के हो, सम्बन्धको स्थिति के हो, यो प्रसङ्गलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
म त दुईवटा हिसाब गर्छु है त। पहिला कुरा हामी ओलीको कुरा गरौँ। ओली डेफिनेटली चाहिँ नि उनले इलेक्सन अघिल्लो पालि जुन जिते, अघिल्लो पालि प्योर एन्टी इन्डियन भएर जितेका हुन्। हातेमालो पनि गराए, त्यो हाम्रो नाकाबन्दीको कुरालाई नै चाहिँ ठुलो इस्यु बनाएर उनले चाहिँ नि त्यो इलेक्सन जिताए हुन् र बच्चाहरूले चाहिँ हातेमालो पनि गराए, एन्टी इन्डिया भनेर गरे, त्यो गरे र उनले बिल्कुल र त्यो चुच्चे नक्सा चाहिँ नि यिनले त्यो घाउमा भारतलाई जुन एन्टी बनेका थिए त्यो घाउमा नुन खुर्सानी हाले मात्रै हो। ओके, चाइनासँग उनले खुब ढल्केका थिए, तर जब प्रचण्डसँग यता गए चाइना उनीसँग खुसी चाहिँ छैन, उनी कङ्ग्रेससँग मिल्न गएपछि चाहिँ अहिले ओलीले दुईतिर चाहिँ नि उनलाई चाहिँ अहिले फाइदा चाहिँ छैन। अब ओलीको त्यो त उनको पर्सनल जे जे गरे गल्ती गरे गरे। अब तपाईँले उठाउनुभएको कुरा चाहिँ नि यो चुच्चे नक्साको बारेमा, महाकालीको बारेमा त उठाउनुभयो, भेरी इन्ट्रेस्टिङ। किन म अहिले हालमा म बाटोबाट हरिद्वार गएँ, हामी धनगढीसम्म प्लेनबाट गयौँ, त्यहाँबाट बाई कार हामी गयौँ अक्रस जाने। म पहिले पञ्चायतकालमा हामी जान परेको थियो बैतडी, बैतडी हामी मेडिकल टिम लिएर सरकारको स्वास्थ्य मन्त्रालय मेडिकल टिममा ठुलो अरू पनि डाक्टर रामप्रसाद पोखरेलको नेतृत्व थियो, उहाँसँग हामी सबै मिलेर हामी चाहिँ नि बैतडी जानु पर्थ्यो। त्यो पनि हामी भारत भएर जानु पर्थ्यो। हामी त्यो पिथौरागढ हुँदै हामी यही टनकपुरको बराज क्रस गरेर पिथौरागढ भएर झोलाघाटमा आएर हामी माथि जानु पर्थ्यो। त्यो टाइमको मैले याद छ, पञ्चायतकाल थियो। मलाई त्यो बेलामा जति मलाई थाहा छ पञ्चायतकालमा हामी बराजको क्रस गरेपछि हाम्रो त्यहाँ चेकपोस्ट थियो इन्डियाको। त्यो किन हामी त्यो बेलामा महेन्द्रनगरमा हामी त्यहाँको चाहिँ अन्चादेशको ठाउँ गइकन उहाँले हामीले खाते जाम पनि गर्नुभएको थियो। त्यो पनि हामी आरामसँग बराज क्रस गरेर चाहिँ नि पारिपट्टि गएर हामी चेकपोस्ट, जस्तो मलाई अहिले राम्रोसँग यो थियो करिब 32-33 सालतिरको कुरा हो यो, आज 50 वर्ष अगाडि भयो है पञ्चायतकाल। तर हामी डेफिनेटली यतापट्टि चेकपोस्ट गएको चाहिँ होइन। अस्ति म जाँदाखेरि त म छक्क परेँ, मैले हिसाब म पहिले आउँदाखेरि त यहाँ त पञ्चायतकाल थियो, राजाको काल थियो, र म त हामीले त्यो चेकिङ सेकिङ त इन्डियाको बर्डर पोस्ट फर्स्ट त पारिपट्टि थिए बा। आखिर हो इन्डियालाई त्यो बराज उनीहरूले बनाए, त्यो उनीहरूले त्यो एक्स्ट्रा त्यो राइट त्यो बराज चलाउने उनीहरूले काम उदिएको हो। तर हामीले जति थाहा छ हाम्रो पश्चिमको हाम्रो बर्डर त महाकाली नदी हो, नेपालको पश्चिमको बर्डर महाकाली नदी भनेर त चाहिँ नि त्यसको मुहान खोज्दै खोज्दै ओलीले चाहिँ चुच्चे नक्सा हाले र भने भारतीयहरू मुहान हाम्रो यो हो, तिमी पारिपट्टि भनेर भने। तर अहिले म यो जब देख्न आएँ म त पहिले त म अचम्म माने, म सोधेँ मान्छेहरूलाई क्या हो यो। पहिले म जाँदाखेरि मलाई याद छ, पारी गएर चेकपोस्ट थियो इन्डियाको, अहिले यता पनि आधा किलोमिटर 1 किलोमिटर वारी नै पुरा welcome to India छ, वारी नै welcome to India छ, बोर्डर सिक्युरिटी फोर्स छ।
वारी नै चेकपोस्ट राखेर बसेका छन् उनीहरू।
हामीले यहाँ पासपोर्ट देखाउनु पऱ्यो, आइडेन्टिटी कार्ड देखाउनु पऱ्यो, हिँड्ने चाहिँ हाम्रो ब्यागहरू देखाउनु पऱ्यो। यो त हाम्रो भूमि थियो बा। तर हामीले जानेको चाहिँ नि महाकाली नदी त हाम्रो सिमाना हो, त्यही भन्छन् महाकाली नदी हाम्रो सिमाना। सो हामी त्यो पढाइ पनि त्यही हो। तर पञ्चायतकालमा म जाँदाखेरि त त्यही नै थियो। भन्दाखेरि हो, कोशी चाहिँ नि एक जमानामा कोशीको पनि त्यो बराज एक्स्ट्रा टेरिटोरियल राइट्स दिएको इन्डियाले, उसले बनाएको मेन्टेन गर भनेर यहाँ पनि त्यही गरे। तर उनलाई त्यो भूभाग त दिएको थिएन नि, बराजसम्म उनलाई त्यही चलनमा दिएको थियो। त यो देख्यो छक्कै परी जाँदाखेरि पनि हामीले अब जे भए पनि त्यहाँ त हुन्छ नि व्यवस्थित पनि छैन, हामीले चाहिँ अलिकति दुःखै दियो कि आउँदाखेरि पनि दुःखै दिएको थियो मलाई साँच्ची भन्नु त। त्योदेखि अहिले म यहाँ सोधेँ मान्छेहरूलाई कहिले यो भयो पञ्चायतमा त म जति थाहा छ त्यस्तो थिएन भन्दाखेरि त्यो महाकाली सन्धि भयो अरे कुन बेलामा, त्यो बेला म सुन्छु एमाले माले फुटेको टाइम त्यही रे, सरकारमा कङ्ग्रेस थियो अरे, त्यहाँ यिनीहरूको सबैको मिलोमिलो चाहिँ आरामसँग त्यो महाकाली सन्धि के के भयो थाहा छैन। अब त्यो पनि हेर्नुहोस्, मिडिया पनि चर्को थिएन, हामी पनि त्यहाँ गइरहेको कुरा थिएन, हामी अब पेसामा लागिरहेको थियौँ। भर्खर भर्खर 46 साल पछि भएको त्यो कुरा गरे। हामीले सुनेको थियौँ महाकाली नदीमा चाहिँ गडबडी भएको छ, त्यो देखा त थिइनँ मैले। त्यो बेला हामीले सुन्यौँ कि माले एमाले भन्ने जुन फुट आयो त्यही बेला सुरु भयो भने सुने त्यो पैसाको लेनदेन कुरामा। तब मैले भने क्या हो यो, राजा हुन्जेलसम्म पञ्चायत नै हुँदाखेरि राजा हुँदाखेरि हाम्रो देशको भूभाग त कसैले दिएको थिएन नि, हाम्रो देश हाम्रै थियो, महाकाली नदी हाम्रो सिमाना, अहिले पनि त्यही भनिएको छ। तर आज म त्यही पारी जाँदाखेरि बराजभन्दा धेरै ओर चाहिँ नि मैले चाहिँ नि बोर्डर सिक्युरिटी फोर्सलाई क्रस गर्नु पर्यो, ठुलो ढोका बनाएको छ welcome to India भनेर, र हाम्रो चाहिँ नि त्यो पो त्यो दशा त यत्रो ठुलो इन्डियाको झन्डा छ त्यहाँ वारी हाम्रैपट्टि त महाकाली नदी हाम्रो सिमाना रहन्छ नि त। त्यसो भने ओलीले के नाक मुखले चाहिँ नि उहाँले चुच्चे नक्सा चाहिँ नि महाकाली पारी भन्नु उसलाई पठाउनु भयो, के नाक मुखले गर्नु उहाँले? पहिले यहाँ त मान्छे हजारौँको सङ्ख्यामा डेली ओहोरदोहर गर्छन्, चेकिङ गर्नुहुन्छ उनीहरू, हेर्नुहोस् त्यहाँ माथि को टेक्छ भन्नुहोस् त मलाई, के नक्कल पारे ओलीले, के नक्कल पारे उनलाई? उनीको टाइममा आखिर उनी प्रधानमन्त्री नभए पनि त उनीहरूको पार्टी थियो, उनी पनि पार्टीको ठुलै नेता हुन्। हामीले सुनेको त्यही बेला महाकाली सन्धि भएको छ, कङ्ग्रेस यिनीहरू हुन्, कङ्ग्रेस त्यो बेला पनि अहिले पनि छ। इन्डिया मध्ये अचम्म कोशी पनि मातृका प्रसाद कोइरालाको टाइममा दिए, त्यो पनि कङ्ग्रेसै हो, यो पनि कङ्ग्रेसको सरकार थियो, एमाले माले फुटेको त्यही बेला, पार्टी पनि त्यही, झन्डै झन्डै धेरै नेता पनि त्यही। तर ओलीले के बुझ पचाएर चुच्चे नक्सामा त्यो त हो हल्ला गरेर म त राष्ट्रवादी भनेर इन्डियासँग मोदीसँग आँखा आँखा जुदाएर भनेर त्यो के नक्कल पारेको छ? यहाँ हजारौँको सङ्ख्यामा हिँड्ने ठाउँमा चाहिँ नि पुरा भारतलाई पुरा अब भारत चाहिँ लडाइँ गरेर आएको होइन, उसले त्यहाँ ट्याङ्क र आर्मी पठाएको त होइन, हाम्रै नेपाली आउँदै हो। हाम्रै नेपालीहरूले के गरेमा थाहा छैन, कस आउनु दिएको छ। भारत त्यहाँको लडाइँ त आएकै होइन मलाई थाहा छ, त्यो भारत त्यो त बिचेर आउनु सक्दैन। हाम्रै यहाँका चाहिँ नि यो यी गद्दारहरूले गरेको म गद्दार भन्छु, हामी लेन्डु डोजेलाई भन्छौँ, सिक्किम लेन्डुलाई दियो भन्छ, सिङ्गो मुलुक दिनु एक इन्च पनि जमिनमा फरक के भयो? तपाईँ 1 करोडको भ्रष्टाचार गर्नु, 1 लाखको भ्रष्टाचार, फरक के भयो? भ्रष्टाचार भ्रष्टाचारै हो। लेन्डुप दोर्जीले सिक्किम नै बुझाए त हामीले पनि त आधादेखि 1 किलोमिटर यता छ भने बराजबाट मलाई यति म त्यो 50 वर्ष अगाडि सम्झेर अहिले पञ्चायतकालमा राजाले चाहिँ त बचाउ गर्दा थियो आफ्नो मुलुकको, यिनले त डेमोक्रेसी आयो गयो। हाम्रो त भने तपाईँ भन्नुहोस् त महाकाली नदी हाम्रो सिमाना हो कि होइन? हो त नि, होइन र?
सुगौली सन्धिले निर्धारण गरेको त त्यही हो।
होइन, हाम्रो बेलायती सङ्घको सन्धिदेखि टाइमदेखि त्यही महाकाली सन्धिमा त टेकेर त उसले चुच्चे नक्सा हाले, त्यो मुहान यही हो महाकालीको भनेर। त्यो कसरी जब तिमीले यहाँ वारी आउन दिइसक्यो त्यो पारी तिमी भनेर के नाकमुखले इन्डियालाई भर्ने? अनि के देख्नुभयो दक्ष त हाले इन्डिया चाहिँ अलिकति नुन खुर्सानी हाले घाउमा, यता पनि ओ म त एकदम एन्टी इन्डियन, म त राष्ट्रवादी भने, तर अगाडि त बढ्न सकेन नि। किन? कसरी बढ्ने? तिमीले महाकालीको वारी त आइसके त।
अहिले प्रधानमन्त्री आफै झन् बढे भयो नि त।
तिमीहरूकै सरकार, तिमीहरूको चाहिँ पार्टीको टाइममा त तिमी वारी आउन दिइसक्यौ नि त तिमीहरूले। अब तिमी पारी जाऊ कसरी भन्छौ तिमीहरू? अब तिमी प्रधानमन्त्री गर न त, अब हामी चुच्चे नक्सा तिमीले हाल्यौ, चलाऊ जग्गा फर्काऊ हाम्रो। अब हो सारा भ्रष्टाचार तिमीहरूले गर्यौ, पैसा पनि लुट्यो खायो हामी जनता, कमसेकम त्यो बापत जनतालाई भूमि त हामी फर्काइदेऊ, चुच्चे नक्सा हामी फर्काऊ। र यता महाकालीमा पनि हाम्रो सिमाना महाकालीमा पुरा हो, इन्डियासँग कुरा गर पनि हाम्रो भूभाग महाकाली नदी त हाम्रो डेफिनेट सिमाना हो। तर कसरी चाहिँ आज हामीले कुन चाहिँ नि सरकारले यसै आउन दियो भने भारतले गरे, भारतमा दोषै दिन्न, भारतको कुनै दोषै छैन। उसले त बराजलाई हामीले उनलाई बराज तिमीले चलाऊ भनेर दिएको हौँ, तर बराजसम्म उनी आउनु भने आफै छैन, बराजको मुखमै पनि आउनु भने आफै छैन। तर यतापट्टि एक इन्च पनि दिनुहुन्न थियो नि त। अब ओलीमा भन्छु तिमीले चुच्चा नक्सा हाल्यौ एउटै आधारमा महाकालीको नदी भनेर, यहाँ पनि महाकाली छ, त्यहाँ कोही टेक्दैन, यहाँ त हजारौँको सङ्ख्या डेली जान्छ, मै गएर आएको छु र मलाई थाहा छ कि त्यहाँ अव्यवस्थित छ इन्डियापट्टि। र हाम्रो चाहिँ नि मलाई दुःख दिएको छ, यो यहाँबाट त्यो पेपर देखाउ भन्छ, त्यो पेपर देखाउ भन्छ, त्यहाँ पेपर देखाउ भन्छ, त्यो पो अवस्था छ त। भनेदेखि यो कसले यो यस्तो कुरा संसदमा कोही उठाउँदैन, प्रदेशको सरकार छ उनीहरूकै उठाउँदैन, कङ्ग्रेस भेडो भएर बसेको छ केही गर्न सक्दैन, ओलीजी चुचेर थाल्नुहुन्छ यहाँ उनीहरूको टाइममा त्यही एमाले बसेको थियो, त्यही कङ्ग्रेस म सुन्छु सरकारमा थियो, एमाले थियो प्रतिपक्षमा थियो, उनीहरू कोही बोल्दैन, पार्टी उही हो, नेता झन्डै उही हो, गिरिजा थिएन, भट्टराईजी हुनुहुन्न अहिले, बाँकी त उही हुन्। अब अघि एमालेको नेता पनि तिनीहरू नै हुन् भने सो मलाई कसै जवाब दिनु पर्यो, हाम्रो भूमि कसरी चाहिँ नि उतापट्टि गयो, उनलाई कसले आउन दियो, उनी जोड जबरजस्ती आएकै होइनन्, उनलाई त म कुनै पनि दोष दिन्न, हामीले आऊ नभनिकन आएका छैनन्, त कसले दियो यो कुरा? बराजसम्म बराज मेन्टेन गर्न, बराज उनलाई चाहिँ नि जिम्मा दिनु उनले बनाए मलाई आफै छैन, तर बराजको एक इन्च पनि यता कसरी भयो त? अनि हामी लेन्डुप डोर्जी चाहिँ नि भनेर हामी खुब क्रिटिसाइज गर्छौँ, उनले सिङ्गल सिक्किम दिए, हाम्रो पनि त आधा किलोमिटर हामीले दियौँ नि त, तब काम गर्छ। उतापट्टि चुच्चे नक्सा हालेर फर्काउन सक्यो त, कसरी फर्काउनु, के नाकमुखले? उता तिमी पारी जाऊ भने चाहिँ यता वारी हामीले आफै आउनु दिइसक्यौँ, के भने त भने पारीका पारी वारीका वारी,
भनेपछि ओलीको
दुई जिब्रे,
सम्बन्ध दुई जिब्रे खालको भयो भन्ने कुरा हो।
दुई जिब्रे मात्र होइन, बेइमानी भयो, हामीमा मुलुकमा धोका भयो, ओली मात्र होइन, पुरा एमाले पुरा कङ्ग्रेस। म त भन्छु तिमीले हामीलाई जवाब दिनु पर्यो। चुच्चे नक्सामा तिमीहरू सबै सहमत भएका छौ, सबै वावा पनि गऱ्यौँ, हामीले पनि वावा गऱ्यौँ। त आज टनकपुरमा चाहिँ आज हाम्रो यहाँसम्म आएर चाहिँ नि इन्डियाको ढोका बनाएर कसरी बन्यो, जवाब दियो हामीलाई। म रासोपालाई भन्दिनँ, लिङ्गदेन पार्टीलाई भन्दिनँ, त्यो कङ्ग्रेस र एमाले त भन्छु, राष्ट्र हाम्रो के समाजवादी पार्टीलाई पनि म भन्छु।
डाक्टर साहब, यो स्थितिमा के अपिल गर्न चाहनुहुन्छ नागरिकहरूलाई?
म त के भन्छु भने इन्डियासँग कुरा गर कि चुच्चे नक्सा बारेमा मलाई मतलब छैन अहिले, म त भन्छु टनकपुर चाहिँ नि कुरा गर भए, त्यहाँ त सहिलो छ। आखिर उनीहरूले पनि कुनै उनी ढोका मात्रै बनाएको छन्, अरू कुनै पर्मानेन्ट स्ट्रक्चर त्यहाँ छैन कि, चेकपोस्ट पनि एकपालि टेम्पोररी खालको बनाएको छ। कुरा गर, हेर महाकाली नदी हाम्रो उनी हो, तिमीले पनि मानेका हो, महाकाली नदी हाम्रो हो, खालि तिमीहरूले चुच्चे नक्सा मुहारको कुरा मात्रै परेको हो। महाकाली नदी डेफिनेटली हाम्रो चाहिँ नि सिमाना त्यो इन्डियाले मानेकै छ। त्यो तिमीहरू प्लिज तिमीहरू चाहिँ नि अब गो बराजसम्म तिमीहरू ल्याऊ, बराजमा यता चाहिँ नआऊ भनेर अब त्यो मिटरसँग कुरा गर्नु पऱ्यो, कुरा त गर्नु पऱ्यो भए। चुच्चे नक्सामा त भन्न सक्दिनँ, त्यहाँ साँच्चीमा त तपाईँ टेका चाहिँ मैले पनि गएको छैन, कोही नेपाली खास बस्या पनि छैन त्यहाँ, र त्यहाँ बसेका मान्छे आफ्नो भारतीय भनिसकेका छन्, आफूलाई भारतीय भनिसकेका छन्। तिनीहरूलाई चाहिँ तपाईँले अब तिमी नेपाली भयो भने त नेपाली केही पनि नगर्ने, भारत सबै दिने, अब चाहिँ नि उनीहरूले चाहिँ नेपाली भन् भनेर कोही मान्छे मान्दैन, तिनीहरू त भारतीय भइसके। टनकपुरमा त हजारौँ मान्छेहरू अब ओहोरदोहोर मैले देखेर ओहोरदोहोर गर्दा थिएँ डेली। फेरि त्यहाँ बराज बन्द, अब ढोका बन्द, ढोका बन्द गर्दा छन्, दुई दुई घन्टा ढोका बन्द, अनि वारका वारीका वारी पारीका पारी बस्नुपर्छ, पर्खिनु पर्छ भएको त्यो बराजको हिसाबले गरे पनि होला। तर त्यो कन्ट्रोल त हाम्रो हुनुपर्थ्यो नि त, कमसेकम हाम्रो पनि त हाम्रो कन्ट्रोल हुनुपर्थ्यो नि।
यो वार्ताद्वारा समाधान निकाल्न हैसियत राख्छन् अहिलेका सरकारले?
मेरो विचारमा चुच्चे नक्सा भन्न सक्दिनँ त, यो त सरासर हाम्रो चाहिँ सबै आँखामा देखाएका छन्, तर किन कोही पनि बोल्दैन भने मलाई एउटा बताउनु पर्यो कसरी महाकाली नदी हाम्रो सिमाना हो कि होइन। मलाई यति मात्रै, मलाई ओलीले पनि बताउनु पर्यो, देउवाले बताउनु पर्यो, कङ्ग्रेस नेताहरूले, एमाले सबैले बताउनु, हाम्रो सिमाना कहाँ छ बाबा मलाई बताइदियो, नेपालको सिमाना कहाँ हो, पूर्व के हो, पश्चिम के हो।
चुचे नक्सामा तिमी वाद विवाद गर, ठिक छ, मुहान यो मुहान त्यो, यताबाट घुम्या नदी, तर कुरा त महाकालीकै छ है। त्यहाँ माथि तिमीहरू त्यो कुरा गर्छ भने तर टनकपुर आउन्जेलसम्म त त्यो नदी पनि ठुलो भइसक्यो, त्यहाँ चाहिँ हाम्रो हो कि होइन त? मैले कसैले त मलाई बताउनु पर्यो। म त अचम्म लाग्छ, यो कुरा कसैले कोही उठाउँदैन भए, न संसदमा कुरा हुन्छ। यो कुनै भारतसँग टसल गर्ने होइन, कुनै हात होइन, भारतको दोषै छैन यसमा त। ऊ त उसलाई हामीले आउनु नदिकन कसले आयो? त्यहाँ उसले बन्दुक टेसेर आएको होइन क्यारे, उसले त आरामसँग आएको छ त्यहाँ, म देख्दैछु त्यहाँ। तर हामीले आउनु दियौँ, कसले आउनु दियो, कसरी आउनु दियो, के चाहिँ लेनदेन भयो त्यहाँ, के सट्टापट्टा भएको छ त्यहाँ, मलाई थाहा छैन। तर हामीले त मलाई त हेर्नु, एज अ नेपाली नागरिक, एज अ राष्ट्रवादी, मलाई यो चाहियो कि राजाको टाइममा त्यो जग्गा नेपालको थियो, डेमोक्रेसी आएपछि त्यो जग्गा चाहिँ इन्डियाको भयो, कसरी भयो, यो मलाई कसरी बताइदिनु पर्यो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.